दर्शन नमस्ते सम्पूर्णमा। आज पनि फेरि म रेडी सेडी भएर चाहिँ भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ हाम्रो के छ भनेदेखि चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ आज यहाँ फान्बोदेखि चाहिँ हाम्रो चाहिँ क्यान्टसम्मको यात्रा छ होइन। त्यसमा चाहिँ अब हामी चाहिँ बुढाबुढी जाँदैछौँ। हाम्रो चाहिँ आज नम्बरी पार्टी हो, समर भेला। त्यसको लागि चाहिँ रेडी भएर चाहिँ म चाहिँ यहाँ तल आइसकेँ। श्रीमानज्यू चाहिँ रेडी हुनुहुँदैछ। अनि आज चाहिँ हामी चाहिँ कतिवाला हो भने चाहिँ हामी चाहिँ 1989 इन्टेक हो होइन। अनि 1989 इन्टेकको चाहिँ आज चाहिँ बार्बिक्यू पार्टी छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँदेखि क्यान्टतिर लागेको। अब आजको ड्रेस चाहिँ अब मैले चाहिँ किनभने समर हो नि त, त्यही भएर यो कुर्ता लगाएको छु, सिम्पल कटनको कुर्ता। अनि अब रेडी भएर जान्छु। अनि त्यहाँ के के हुन्छ, कसो कसो हुन्छ, हजुरहरू सबैलाई म यो भिडियो मार्फतै देखाउने छु है त। ल जाउँ त, म सँगसँगै हजुरहरू पनि जाउँ, के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने। म चाहिँ यहाँ घाम भयो बेसरी श्रीमानज्यूलाई गाडीमा कुट्दैछु। अब यहाँबाट लाग्छ होला 1.5 घन्टा 2 घन्टा कति लाग्छ, आक्सफोर्ड जानुपर्ने हो। लो अब चाहिँ हामी चल्दिएको है त, के कसो हुन्छ त्यहाँ पुगेर हजुरहरूलाई देखाउने छु। गट्टट M25 होइन बुढो हामी। अब अहिलेसम्म त जाम परेको छैन, अघि त एकछिन जाम परेको थियो, अहिले त गट्टट जाँदैछौँ। अब कहाँसम्म चाहिँ नरोकिकन जाने हो। वेदरले चाहिँ कति राम्रो साथ दिएछ हौ आज, क्या राम्रो छ खुल्ला आकाश। लो पासपोर्ट चाहिँ आइसक्यौँ। अब नियरली त्यो हाम्रो पार्टी हुने प्लेस चाहिँ आउनु आँटेको छौँ। त्योतिर आइपुग्यो होला भनेको त टाउन सबै उछिनेर यस्तो जङ्गल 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 काउन्ट्री साइडमा पो आइयो त। दाजुहरूले त कता गर्नु भएको रहेछ योपालि त। हो नदेखेर बाटो कटिएछ नि त हो, कटिएछ नि त। अझ यसले मेक युटर्न भन्दैछ, यसले झुकाउँदो रहेछ क्या। फेरि पनि नमस्कार हजुरहरूलाई। हामी नै अगाडि जस्तो छ, के को लास्ट हुन्छ हौ दाजु? अगाडि नै हो, कोही आउनु भएको छैन जस्तो छ। ल अब आउनुपर्छ नि दाजु, आउनु पर्यो नि दाजु। ल दाजु नमस्कार हजुरलाई। ल ल हस्। यहाँनिर स्टार्ट भइसकेको छ। ल भाँडा देखेरै खानु मन लाग्यो, खानेकुरा त झन् कति हो कति नि दाजु, भाँडा देखेरै खानु मन लाग्यो क्या दाजु। हजुरहरूको अर्गनाइज चाहिँ खतरा छ है दाजु, खतरा छ यहाँनिर। ल ओ मणि दाजु नमस्कार। अर्गनाइजर दाजुहरू यहाँ हुनुहुन्छ। यसो हेर्दाखेरि त यसरी धम धडाका साथ अर्गनाइज गर्नुभयो जस्तो लाग्यो खानापिना देख्दाखेरि त। नम्बर हजुरको नम्बर चाहिँ भोक लाग्यो भन्दै हुनुहुन्थ्यो, खाने मान्छे कता? मणि दाजु के हो, चहल पहल निकै छ त हजुरहरूको एरियामा है? सधैँ फान्बोमा हुन्थ्यो, आज आइयो यतातिर। हजुर हजुर दाजु हुन्छ।
आसपोर्ट गोर्खा भिल्ला।
गोर्खा भिल्ला हो?
हजुर, गोर्खा भिल्ला।
पहिला पनि खाइनु त खाइएको थियो होला, तर के हो भनेर सोधेको नि।
ए गोर्खा भिल्ला।
परिकारहरू धेरै रहेछ, स्पेसली पकौडा देख्दा त झन् खाउ खाउ लाग्यो है। तर
टमाटरको अचारसँग पिनेर चोपेर खानु होला, मिठो हुन्छ।
पेटले चाहिँ फेरि दह्रो उयो माग्छ नि, सबै कुरा खानेकुरा हेर्दाखेरि त सबै एकदम मिठो छ जस्तो छ है।
ए हस् हुन्छ, thank you.
मिठो मिठो छ जस्तो छ। दाजुहरूले आज खाना चाहिँ भेराइटी अर्डर गर्नुभएछ हौ यहाँनिर, एकदमै धेरै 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 धेरै। यो चाहिँ आधी मात्रै खानु पर्यो।
सेलरोटी।
मिठो छ जस्तो छ, अब खाएर हेर्छु है टेस्ट कस्तो छ भनेर।
हस् हुन्छ।
Thank you. मान्छे हाम्रो यहाँ दाजु हुनुहुँदो रहेछ। चट्ट लाएर एउटा जिन एन्ड टोनिक बनाइदिनुहोस् आइस लगाइदिएर। सबै धमाधम खाँदै हुनुहुँदो रहेछ यहाँनिर। हल पनि चिटिक्क परेको रहेछ, एकदम राम्रो सरसफाइ। हाम्रो यहाँनिर स्टार्टर चाहिँ रेडी भइसक्यो। कति थरी छ यहाँनिर, कति थरी छ भन त, धेरै नै थरी छ स्टार्टरहरू। ल नम्बर्नीहरूसँग बसेर चाहिँ अब खाना थालियो है। 2 घन्टा बाटो लाएर आइयो। एस है नम्बर्नीहरू सबैजनालाई ल।
सरी, तपाईँहरूको मिठो गफलाई अलिकति डिस्टर्ब गर्न गइरहेको छु, माफ दिनु होला। भर्खर आएको नम्बरी साहबहरू बहिनीहरू प्लिज, खाना खुलिसकेको छ, ड्रिङ्क अलरेडी खुलिसकेको छ, सेल्फ हेल्प गर्नु होला।
अनि अघि नैदेखि खाना सुरु गरेको नम्बरी साहबहरू, बहिनीहरू, खानाले अझै हेरिरहेको छ। टन्न लिनुहोस्, किनभने तपाईँहरूले फेरि त्यो भुँडी फुल्लिन्छ भनेर पिर नगर्नुहोस्। तपाईँहरूले घटाउने यता चौरतिर हेर्नुहुन्छ भने घटाउने काम एकछिनपछि सुरु हुन्छ है। नम्बरी साहबहरू, बहिनीहरू, आजको यो भेटघाटको बारेमा छोटो, के अरे, वक्तव्य दिनको लागि हाम्रो इन्टेकको चेयरम्यान मिस्टर सुलभ गुरुङज्यूलाई अगाडि आइदिन हुन म अनुरोध गर्दछु। Thank you.
Chairman दाजुको चाहिँ अब दुई शब्द चाहिँ सुन्नु पर्यो।
बहिनीहरू, नम्बरीहरू, एकैछिन, एकैछिन मात्र म हजुरहरूको टाइम लिन चाहेँ। त्यति लामै छैन। मानले अगाडि बोलाएको मात्र हो, नत्र हजुरहरूको मिठो गफ, खानपिन सबै ठिकै हुँदैछ होला। म अलिकति डिस्टर्ब मात्रै गर्नु पऱ्यो तपाईँहरूलाई। सर्वप्रथम चाहिँ सम्पूर्ण नम्बरीहरू, सम्पूर्ण नम्बरीहरू, मेरो प्यारो नम्बरीहरू, अनि चाहिँ प्यारी बहिनीहरू, अनि चाहिँ मिसेस त मिसेसै भन्नु पऱ्यो, अरू त सबै बहिनीहरू, अनि चाहिँ हाम्रो भान्जी, बिचरा छोरी आउनुभएको छ है, छोरी, भान्जी। यसो ठिक्कको छ, योभन्दा ठुलो भयो भने फेरि हामी हराउने खतरा, अनि चाहिँ सानो भयो भने फेरि नअट्ने भएको कारणले गर्दाखेरि आजको लागि चाहिँ एकदम ठिक्कको महसुस गरेँ मैले। अनि चाहिँ यदि हामीलाई अटेन भने चाहिँ हाम्रो बाहिर त स्पेस त इनफै थियो, टेन्टहरू पनि रेडी नै थियो हाम्रो लागि, तर चाहिँ आज टेन्ट नटाङ्ने प्लान गरेँ। भन्दै वान सेकेन्ड, यो आजको हाम्रो समर गेट टुगेदर, BBQ पनि भनिन्छ, तर चाहिँ गेट टुगेदरै हो, कहिले BBQ, कहिले कुनै किसिमको खानपिन गरेर हामीले यसरी मनाउँदैछ। त्यसको लागि चाहिँ हजुरहरू टाढाबाट, कति नम्बरी अनि बहिनी त धेरै टाढाबाट नै आउनुभएको छ, नजिक नजिक पनि हुनुहुन्छ कोही कोही। तर चाहिँ वान सेकेन्ड तपाईँहरू आजको यो समयलाई, आजको यो दिनलाई नम्बरी गेट टुगेदर होइन, हामी जानैपर्छ भनेर हजुरहरूले प्लान गरेर छुट्टी समयमा लिएर आउनुभएको छ। त्यसको लागि चाहिँ म चेयरम्यान अनि हाम्रो सम्पूर्ण कमिटी अनि चाहिँ केन्टवासीको तर्फबाट पनि हजुरहरूलाई चाहिँ स्वागतम, वेलकम अनि चाहिँ नमस्ते भन्न चाहन्छु है।
मिस्टर सुलभ गुरुङज्यूलाई thank you very much तपाईँको स्पिच। हजुरहरू सबैलाई थाहा छ, हाम्रो प्रत्येक वार्षिक भेलामा हामीले माल्यार्पणको कार्यक्रमहरू गर्दै आइरहेका छौँ। के महसुस गरेँ भने हामी कमिटी अनि सम्पूर्ण नम्बरी साहबहरू कतै कतै अलिकति चुके जस्तो लाग्यो। जुन हाम्रो नम्बरी साहबहरूको सक्सेस र एचिभमेन्टलाई हामीले अलिकति छुटाए जस्तो लागेको छ। जुन कुरा चाहिँ मैले महसुस गरेँ। र ढिलै भए पनि त्यो उहाँहरूको सक्सेस अनि एचिभमेन्टलाई कन्टिन्युसन गर्ने गइरहेको छु। आशा छ नम्बरी साहबहरूले ढिलै भए पनि सहर्ष स्वीकार्नुहुन्छ होला भन्ने मैले आशा लिएको छु। सबभन्दा पहिला म यहाँ अगाडि बोलाउँछु हाम्रो नम्बरी बाबुराम दोष अनि बहिनी, प्लिज अगाडि आइदिनुहोस्। अनि बहिनी, तपाईँ पनि अगाडि आइदिनुहोस्। आउनुहोस्, केही पनि छैन। आउनुहोस्, आउनुहोस् बहिनी। यहाँ मैले यसरी दुईजना नम्बरी साहबहरू बहिनीहरूलाई बोलाउँदा हाम्रो नम्बरी साहबहरूले चाहिँ अलरेडी गेस गरिसक्नु भएको छ होला, के कारणले बोलायो भनेर। तर बहिनीहरूलाई अलिकति अनभिज्ञ हुनुहुन्छ होला। म धेरै लामो त भन्दिनँ, अलिकति छोटो किन बोलाएको भनेर तपाईँहरूलाई क्लियर गरिदिन्छु है। नम्बरी साहबहरूले धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँहरूको लगनशीलता, इमान्दारी अनि कर्मठताहरूले गर्दाखेरि उहाँले पद पदोन्नतिहरू हासिल गर्दै जानुभएको छ। यसै क्रममा हाम्रो नम्बरी बाबु गुरुङ अनि क्रिस गुरुङले उहाँले पनि एमपिजेएसमा गएर त्यस्तै पद पदोन्नतिहरू लिँदै अगाडि जाने क्रममा उहाँहरू चाहिँ हवलदार, म सार्जन्ट भन्दिनँ, अब यहाँ सेकेन्ड गरेर हवलदार भन्छु किनभने बाबा आमाको एकदम फेभरेट वर्ड हो कि हवलदार जस्तो गरिमा पदमा चाहिँ पदोन्नति हुनु भएको छ। यो पदोन्नति उहाँहरूको लागि मात्रै नभएर सम्पूर्ण हामी नम्बरी साहबहरू, बहिनीहरूको पनि हो। त्यसैले आज यो जमघटको बेलामा होइन, उहाँहरूको एचिभमेन्टमा चाहिँ हामी पनि जोइन भएर इन्जोय गरौँ न त, उहाँलाई बधाई स्वरूप गरौँ न त भन्ने हेतुले यो गरेको, अन्यथा नसोच्नु पर्यो। जाओस्, पछि पनि फेरि यही प्रोग्रामलाई चाहिँ कन्टिन्यू टप अप गर्दै जान पाऊँ, त्यही नै शुभकामना दिन चाहन्छु। म इन्टेकको चेयरम्यान सुलभ गुरुङ अनि बहिनी ममता बहिनी, तपाईँ अगाडि आइदिनु होला, म अनुरोध गर्छु। Thank you.
ढिलै भयो भने जे सम्झेको रहेछ गर्दा सरको मेरो तर्फबाट प्लस हाम्रो फ्यामिलीको तर्फबाट, हाम्रो चेयरम्यान सुलभ नम्बरी, एक्जिक्युटिभ कमिटी मेम्बरहरू, सबै बहिनीहरू अनि नम्बरीहरू, यो चाहिँ हाम्रो जे थर्ड क्यारियर भन्नु पऱ्यो। अब फोर्थ त हुँदैन होला एजले गर्दा। हामी पल्टनबाट निस्किएपछि झन्डै केही वर्ष नेपाल जस लाइकली एबाउट 7 महिना जति नेपालतिर बस्यो। अनि आएपछि सेक्युरिटीको कामहरू यताउता हाम्रो पालामा त्यो थियो, अलिकति चल्दो बल्दो। त्यो पछि हामी एमबिजिएसमा 2008तिर लाग्यो। लागेपछि घुम्दा घुम्दा जे होस्, सुरु त अब ग्राउन्ड लेभलबाटै गर्नु पऱ्यो, होइन? गार्ड सर्भिस भनेपछि सेक्युरिटी नै हो, सबैलाई थाहा भएको कुरो। गर्दा अहिले हामी निकै फास्ट ट्र्याकमा गयो पनि अनि यो सार्जनको ऱ्याङ्कमा आइपुग्यो। अनि एमबिजिएसको यसो क्यारियर हेर्दा अब गर्न सक्यो भने राम्रै छ सबै कुराहरू। गर्दा हाम्रो नम्बरीहरू निकै अब धेरै नम्बरीहरू सँगै काम गर्न पनि पाएँ। अनि अहिले आएर हामी जे होस् एउटा लाइन म्यानेजर जस्तो, पल्टनतिर भन्छ भने अब प्लाटुन कमान्डर भन्छ, हामी यतातिर अब डेट कमान्डर, यताउता लाइन म्यानेजर त्यही हो। आफू लगायत आफ्नो तल भएको गुरुजीहरू, साथीभाइहरूलाई यसो म्यानेजमेन्ट गर्ने गर्दा त्यो छ। भन्दैमा बिहाफ अफ हाम्रो बाबुराम सोल्टी र मेरो परिवारदेखि हजुरहरू सबैलाई इन्टेक नोभेम्बर 89को एक्जिक्युटिभ कमिटी प्लस सबै मेम्बरहरू अनि बहिनीहरूलाई धन्यवाद। सरप्राइज समथिङ अब हामी प्रेजेन्ट गर्नुपर्छ, यो खुसियालीको कुरो पनि हो, होइन? गर्दा we are ready for that. Thank you so much everyone. Thank you.
Major नम्बरी, नम्बरी बहिनीहरू सबैलाई नमस्ते। मलाई इन्जोय गराउने विचार गरेको छु। भन्दैमा डिफ्रेन्ट डिफ्रेन्ट स्टेजमा छ, phase 1, phase 2, phase 3। आशा छ तपाईँहरूले इन्जोय गरिदिनुहुन्छ होला भन्ने आशा लिएको छु। गर्दा फेज 1मा हामी के गर्न सक्छौँ भने आउटडोर, जति हामी चाहिँ अहिले चाहिँ इनिसियल स्टार्टमा निस्किनु भएको छ। आउटडोर गेम स्पोर्ट फनको लागि हुन्छ। लेडिजको लागि
गर्मीमा मर्ने भयो।
एनजिपी भन्छ गल्फको भाषामा, नियरेस्ट टु the pin. त्यो चाहिँ तपाईँहरूलाई क्विक इन्ट्रोडक्सन दिएर अनि गल्फ चाहिँ कम्पिटिसन गराउँछु बहिनीहरूलाई। इन्जोयको लागि हो, तपाईँले चाहिँ कसरी लिनुहुन्छ, तर गल्फिङ चाहिँ एउटा गेम हो।
हाम्रो नम्बरी दाजुहरूले कति राम्रो लिफलेट बनाउनु भएको रहेछ यो है। 1989 इन्टेक अनि आजको दिनको डेट, अनि त्यसै गरेर यहाँनिर प्रोग्रामको बारेमा, यहाँनिर खानाको बारेमा एकदम राम्रो लाग्यो मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्यो? अनि ठ्याक्क यस्तो गरेर बनाउनु भएको रहेछ। र दाजुहरूले यहाँ हाम्रो लागि के के गेमहरू सेट गरिदिनु भएको छ, त्यो गेम खेल्नको लागि चाहिँ दिदीबहिनीहरू सबै कम्मर कसेर जाउँ है ल। कहिले जिन्दगीमा गल्फको नाममा ग पनि थाहा छैन, तर पनि let's see try. नम्बरीहरू चाहिँ रातो, निलो, पहेँलो, हरियो कालो लुगामा सजी सजाउ भएर आएको छौँ यहाँनिर। नम्बर्नीहरू सबैजना हामी यहाँनिर। खै त भित्रको त कोही पनि आउनु भएन, बोलाउनु पर्यो दाजु भिडियो बनाउने मान्छेहरू यसो। ग त थाहा छैन अब कसरी हाल्ने हो थाहा भएन। गलकुँडामा ग त थाहा छैन दाजु, कसरी लाउने हो थाहा भएन है।
सेकेन्ड फेज चाहिँ हामीसँग चाहिँ जेन्टलम्यान अफ the bag नम्बरी साहबहरू। हामी पोखरामा भर्ती हुँदा एउटासँग अर्को जुधेर भर्ती भएर आएको हो, रेस्लिङ लगाएर। र आज चाहिँ यहाँ चाहिँ त्यही गेम हुन्छ। यहाँ चाहिँ आज के हुन्छ भने, को म चाहिँ मसलदारे, म धेरै जिम गर्छु भनेको चाहिँ टेस्ट हुन्छ। गर्दा हाम्रो वेस्टर्न कल्चर अनुसार स्पेसली लमजुङ, कास्की, गोर्खा, स्याङ्जा, पर्वत, त्यो सेरोफेरोको मान्छेलाई अलिक धेरै ज्ञान छ। यो चाहिँ एउटा चाहिँ छेलो कम्पिटिसन भन्छ। अहिले हेऱ्यो भने सिक्लेस गाउँ चाहिँ कास्की जिल्लाको सेन्ट्रल एरिया पर्छ। सिक्लेस गाउँमा छेलो कम्पिटिसन, इन्टरनेसनल छेलो कम्पिटिसन हुन्छ। त्यही मुताबिक आज हामी यसो फन गर्नको लागि हाम्रो नम्बरी साहबहरूको चाहिँ यहाँ आज गोरु जोताइ हुन्छ है। हेरिन्छ कुन चाहिँ नम्बरी चाहिँ आज भाले हुन्छ, भाले। एभ्री सिङ्गल कम्पिटिसन हामीसँग प्राइज छ। सरप्राइज हुन, सरप्राइज गर्दा प्राइज आउँछ। गर्दाखेरि आउटडोरको फेज 1 चाहिँ त्यति छ। तर हामीले एभ्री सिङ्गल गेम खेल्नुभन्दा अगाडि हजुरहरूलाई प्रोपर ब्रिफ गराएर मात्रै खेलाउँछु। समय चाहिँ अलिकति हामी बाहिर समय लाग्छ होला। पार्ट चाहिँ आजको इन्टरटेनमेन्टबाट चाहिँ हामीसँग सम गिभ अवे प्राइजहरू छ। यो चाहिँ राइफल ड्रमा लास्टमा हुन्छ, गर्दाखेरि लास्ट समयसम्म बस्नु होला भन्ने अनुरोध गर्दछु। प्राइजहरू सबै पनि तपाईँहरूलाई मनपर्ने प्राइजहरू, घरमा चाहिने कुराहरू छ। आशा छ सबैले प्राइज नपाए पनि विनरले चाहिँ एउटा न एउटा प्राइज लिएर जानेछ होला। अझै छैन, तर पनि अब आजको लागि चाहिँ यसो दिउँसोको इन्टरटेनमेन्ट फनको लागि गल्फ चाहिँ तपाईँहरूलाई चाहिँ राखेको कारण चाहिँ विभिन्न किसिमको, के अरे, इरादाले राखेको छ। एउटा हामी एउटा हेल्थ प्रमोसन गर्नको लागि होइन, गल्फ खेल्यो भने अलिकति हेल्थी हुन्छ, वकिङ धेरै गर्छ, सिनेरी धेरै पाउँछ, अनि भ्यूहरू राम्रो हेर्न पाउँछ, तपाईँको आँखाले रमाइलो लिन्छ, त्यही अनुसार मनले शान्त पाउँछ। बल चाहिँ यहाँबाट हान्ने हो, हानेपछि झन्डाको नजिकमा जसको बल बस्छ त्यो चाहिँ हामी चाहिँ नाम तपाईँहरूले खेले सबैको रेकर्ड राख्छु अनि डिस्टेन्स पनि नाप्छु। तर सक्यो भने तपाईँले चाहिँ भित्रै छिराइदिनु, होल इन वान गर्नुहोस् है। होल इन वान गऱ्यो भने कसैले जित्दैन त्यसलाई।
Oh my God, हुन्छ होला नि फेरि त्यहाँनिर। ए, भुइँको माटो चाहिँ उडाइएला हो, बल चाहिँ होइन।
मन्न खेल्नु।
चाहिँ दिदीबहिनीहरू प्र्याक्टिस गरेर बसिरहनु भएको छ त्यहाँ क्युमा। तिनचोटि प्र्याक्टिस गरेको।
हेलमेट लाएर बस्नु है, खोइ हेलमेट?
यहाँ सुधा छ है फेरि, आउला नि, सुधाले फेरि टाउकोमा टङ्ग पारिदेला नि।
एउटा कन्ट्रोल हुँदैन, सक्को कसरी हुन्छ, बडी च्याप्नु।
ए, हानै सीता हौ, पर छेउ पुग्ने गरेर। दिदीबहिनीले कति कति हान्यो भनेर नाप्दाको सास्ती भयो त्यहाँनिर।
बहिनीले हान्ने रहेछ सबै। मैले ल है बुढा हो, यता आउँदैछ है।
आयो, आयो। अलि।
यो चाहिँ गोल पोस्टमै पुग्छ है।
वो।
झन्डा कहाँ छ?
वो, वेल डन। खतरा गयो है, खतरा गयो फर्स्ट बल।
त्यति गरेपछि त अब सेकेन्डमा त
जान्छ, जान्छ।
नहान्ने बेलासम्म सबै क्वाइट हुन्छ है, हानेपछि बल्ल क्ल्यापिङ गर्छ। हामी त्यही गर्ने है।
खतरा गएको छ।
सेकेन्ड बल खतरा गयो, तर दामी चाहिँ यो गयो ल।
देखाइदेऊ न, लागि त हो। गुड जब।
क्लबसँग मात्रै भएन, तपाईँको कन्ट्रोल हुँदैन। यो हात र यो हात नजिक नजिक राख्नु।
राख्नुहोस् है। नजिक नजिक राख्नुहोस्, जति नजिक राख्यो उति कन्ट्रोल हुन्छ।
यस्तो यस्तो गरेर हान्ने बेलामा चाहिँ यो मात्रै जान्छ। ट्याक्कै मणि दाजुसँगै पुऱ्याउ। ओ गयो गयो, ठिक छ ठिक छ। हाम्रो दाजुभाइ दाजुहरूको चाहिँ यहाँनिर छेल्लो सुरु भयो, छेल्लो प्रोग्राम। को कोले जित्ने हो थाहा छैन। यहाँनिर अब छेल्लो हान्ने जिम गरेको बल देखाउनु पर्यो नि सबैजनाले डङ्की डङ्ग होइन। ल ल है, ए ल हुटिङ गर। आहा, दाजुले अनि त्यो झन्डालाई काट्नु पर्यो। खतरा छ है, खतरा छ। ओ सकेन, यो पनि सकेन। यहाँनिर दाजुभाइको गेम हुँदैछ भने यतापट्टि चाहिँ दिदी बहिनीको, दिदीहरूको, बहिनी नम्बर्नीहरूको गल्फ कम्पिटिसन हुँदैछ त्यहाँनिर। ल हाम्रो त सबै आउट आउट गएर आउट भएर अब चाहिँ जित्छ कि जस्तो छ। नो है, ल है, ओ ल उहाँले पनि सक्नु भएन। ओहो अलि कताले दाजु। ल है दाजुले चाहिँ जित। ए
गएन गएन, सेम अलिक घट्यो ल, भयो होला। ल छेलोमा चाहिँ बुढोहरू यहाँ हान्दैछ नम्बरी साहबहरूले, उतापट्टि गल्फ हान्दैछ, यता फोटो सेसन हुँदैछ।
तिमी र म चाहिँ फर्स्ट र सेकेन्ड हो ल। हान्दाखेरि त्यहीँको त्यहीँ फुत्त गएको थियो नि त। मेरो त ऊ त्यहीँको त्यहीँ बसिदेख्नु भएन, हुँदै भएन, बल पुगेन, बल पुगेन। ल आज फेरि यहाँ हाम्रो दाजुहरूले चाहिँ के प्रोग्राम, अब यहाँ को को विनर हुनुभयो भन्ने कुरामा यहाँनिर गिफ्ट रेडी गरेर चाहिँ विनर को होला भनेर हो। तिमीले हान्यौ कि हानेनौ? तिमीले हान्यौ कि हानेनौ?
सबै नै विन गर्न सकेन र म चाहिँ बहिनी टाढाबाट आउनुभएको बहिनी
होट गर्दै। कङ्ग्रेचुलेसन।
भएको छ आशा बहिनी।
आशाले खतरा लगाएको थियो कि।
ओके, आजको चाहिँ हामीले मास्टर चेस च्याम्पियन भनौँ आज हाम्रो इन्टेकको लागि। नेक्स्ट इयर चाहिँ इम्प्रुभ गरेर आउनु पऱ्यो है। र यो वर्षको च्याम्पियन बहिनी गोमा बहिनी, I think प्रेम साहबले धेरै सिकाउनु।
अब अहिलेदेखि नै प्र्याक्टिस गर्न सुरु गर्नु पर्ला जस्तो छ। ए तिम्रो सेकेन्ड बलै, उसको सेकेन्ड बलै कस्तो मजाले गएको थियो क्या, सेकेन्ड बलै मजाले गएको थियो उसको। हो त दाजुले कस्तो, दाजुलाई कसले जितेन क्या, कसैले, मान्छे नि अग्लो हुनुहुन्छ नि त, त्यही भएर ड्रम गरेर हान्नुभयो क्या, मुखमा किरा आएर क्या। ल है पगरी लाएर चाहिँ दाजुलाई चाहिँ सम्मान गरिँदैछ। छेलोमा चाहिँ दाजुलाई कसैले पनि जित्नु सकेन, दाजु फर्स्ट हुनुभयो।
यहाँनिर मुही खाने यसरी चिनिन्छ है।
ल ल ल कङ्ग्रेचुलेसन। ल
ठोकाएर एक टेनलाई एक चक्कर लगाएर।
ल हिप हिप हुर्रे भन्ने बेला भयो। अब लडाउला है, लडाउला। ल तेरिका हो, धन्य दुब्लो पातलो हुनुहुन्छ र मोटो भएको भए त कसरी बोक्न सक्ने। तेरिका हो। ल ल ल ठिक छ ठिक छ, रमाइलो है। आमामामामामा भर्ती हुँदादेखिको बल देखाउनु भयो कि यो दाजुहरूले त्यहाँनिर। बल्ल भेट भएको होला नम्बरी टोलीहरूको। यहाँनिर गफ त कम्ती गएको छैन, आमामा फुर्सद छैन दायाँ माया, गफ गरेको गरेकै गरेको गरेकै दाजुहरू। हामी चाहिँ अब खाना मिठो मिठो खाना खानुहोस् है। आजको मेनु एकदम राम्रो राम्रो छ, चटक चटक परेको मेनु छ, हेर्दै मिठो मिठो होला जस्तो छ। खाना भन्दा नि सजाउने यो भाँडा चाहिँ मन पर्यो, बफेटको भाँडा एकदमै। यो भाँडा देखेरै खाउँ खाउँ लाग्यो के। प्रेजेन्टेसन राम्रो छ क्या, प्रेजेन्टेसन भयो भने त खानेकुरा पनि मिठो हुन्छ होइन। ल स्पेसल दाजुहरूलाई एकदम thank you so much भन्नुपर्छ। आजको खाना चाहिँ एकदमै आमामामा, धेरै नै मिठो मिठो यामी यामी गर्दै खानुपर्ने हुन्छ। यो के हो? चिकन पोर्क करी हो, pork mutton chicken. Oh my god, मासु पनि ती तिन थरी पो गर्नु भएको रहेछ त नि। फिस पनि छ, फिस करी रहेछ, फिस करी पनि रहेछ। My goodness, आजको खाना त है के के खाने के के नखाने हो यस्तो हो। भेराइटी त टन्नै रहेछ, साँच्चै नै हो क्या। यहाँनिर रहेछ पोर्क, यो रहेछ मटन है, यो रहेछ चिकन, यो रहेछ फिस, मटर पनिर, मिक्स भेजिटेबल, सलाद, पापड। ल आजको दाजुहरूलाई चाहिँ मान्नुपर्छ हौ, भेराइटी कति धेरै गर्नुभएको हो के, खाइ नसक्ने प्लेटमा अटी नसक्ने गर्नुभएको रहेछ दाजुहरूले भेराइटी। अघि स्टार्टर पनि त्यस्तै थियो है, 10-12वटा थियो, अहिले खाना पनि त्यस्तै छ। ल खानुहोस् है नम्बरीहरू मजाले, दाजुहरूले यस्तो मिठो मिठो परिकारहरू अर्डर गर्नुभएको रहेछ, टन्न गरेर खानु होला हजुरहरूले। काँटा छ कि छैन होला है? छैन, ए काँटा छैन रे, खानु न। काँटा छैन रे गोमा फिसमा, खाइदेऊ मजाले। स्टार्टरको जस्तै टेकवे होला नि त नि। यो गर्नु भनेर हो। एकदम खाना हेर्दाखेरि पनि आकर्षित छ। भाँडा हेर न, भाँडा झन् म त भाँडा देखेर लोभ भएको, भाँडा देखेर। ल खाउँ, इन्जोय गरौँ। अनि करी नै कतिवटा हो, 4-5वटा करी बनाउनु भएको छ, के खाइसक्नु त्यत्रो धेरै। रेडी भइसक्यो, टेकवे पनि रेडी भयो। यसको लागि पनि अब टेकवे भाँडा दाजुहरूलाई लिन जानु भन्नु पर्ला जस्तो छ अब यो। है भाँडा कति राम्रो के, म त एकदम मन पर्यो। गोर्खा भिल्ला अरे, मैले सोधेको थिएँ बहिनीलाई कहाँबाट हो बहिनी भनेको, गोर्खा भिल्ला हो भने। आएँ म पनि।
स्टार्टर पनि दामी थियो, खाना पनि लुक्स गुड है।
खानाको त अघि नै मैले खिचिसकेँ टन्नै।
ए हो, ल। स्टार्टर मिठै थियो नि अघि होइन? त्यो चाहिँ के को हो? पोर्क चाहिँ खोइ त। अनि उ त्यो चाहिँ ए चिकन है।
आजको हाम्रो मेन कोर्स पनि स्टार्ट भयो। यहाँनिर मैले सलाद र पापडहरू चाहिँ भिन्दै ल्याएको छु। यहाँनिर चाहिँ थालमा देख्न सक्नुहुन्छ दाल भात तरकारी। यहाँनिर कफी ल्याएको पनि खाइसकेको छैन। ल हाम्रो टेबलको नम्बरहरू चाहिँ सबै हामी खाना थाल्यौँ है। ल
हो, अरू ड्र अगाडि बढाउन चाहन्छु। उहाँको ले नम्बर पिकअप गर्नुहुन्छ, त्यो नम्बर चाहिँ फर्स्ट हुन्छ, त्यसपछि फलो अन जुन चाहिँ विनर भयो उहाँले चाहिँ नेक्स्ट नम्बर पिकअप गर्दै अन्टिल 7वटा प्राइज कम्प्लिट भएसम्म चाहिँ त्यसरी चाहिँ हामी फलो थ्रु गरौँ ल।
नम्बर देऊ है ममता, पर्ने नम्बर।
Good luck everyone.
Please अगाडि आउनुहोस्।
अहिले हामी सुनाउँछु।
साह्रो के हो?
नम्बर छ नम्बर 7। बहिनीले आजको नम्बर 7 प्राइज चाहिँ
बधाई छ, बधाई छ साथीलाई।
36 अल्फा।
उहाँले नम्बर 4 तान्नुभएको छ। नम्बर 4 गर्दाखेरि बहिनी तपाईँले नम्बर 4 प्राइज चाहिँ नम्बरी टिकासलाई चाहिँ दिनु। तपाईँ यहीँ बस्नुहोस्, लगाइदिनुहोस्। सुरु भयो गर्दाखेरि पासपोर्ट।
कसले दुःख दियो? Lucky number 5 bravo.
उहाँले चाहिँ नम्बर 6 प्राइज लिन जानुहुन्छ।
तालीमा कन्जुसाइ नगरौँ।
आउनुभएको नम्बरी साहबलाई पारिदिनु पर्यो।
सिङ्गल नम्बर 2 अल्फा, हाम्रो vice.
Right flanking. Number second prize. Well done.
Firdaus.
Hey, well done. Whoa, number 3. एकमै जाँदा।
नेक्स्ट लकी नम्बर हाम्रो बहिनीले लिनुभएको छ। उहाँ चाहिँ सिङ्गल आउनुभएको छ। 22 Alpha, Mrs. Manihang Rai.
Either you go 1, either you go number 5. बहिनीले number 5 लानुभयो। Well done, बहिनी। Number is
Give a big hand round of applause, please.
हजुर, thank you. We really, really proud you are showing us as an example, entertaining all the intake. उहाँको इच्छाले नम्बरी नम्बर्नी भन्ने कुरा, we are always love each other गर्दा माया भन्ने कुरा अनि नम्बरीको युनाइटी अनि टुगेदर भन्ने कुरा यो हो। गर्दा उहाँले हामी सबैलाई भोलिको साथ इन्टरटेनिङ गर्नुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु बहिनी। Thank you very गर्दाखेरि चेयरम्यान बहिनी गर्दा सानो एउटा टोकन लभ दिनुहुन्छ। Thank you.
बोल्ने एउटा अवसर दिनुभयो, यसको लागि धेरै धन्यवाद। आज हाम्रो यो कार्यक्रमको सभापतिज्यू भने पनि नम्बरीको अध्यक्ष हाम्रो सुलभ सोल्टी, सम्पूर्ण कार्य समितिका साथीहरू, नम्बरी साहेबहरू र बहिनीहरू, यहाँलाई मेरो हार्दिक नमस्कार अनि हार्दिक स्वागत पनि भन्नु पर्यो। मैले भन्न पाएको थिएन है अघि। यस्तो एउटा कार्यक्रममा एउटा नम्बरीको हैसियतले तपाईँहरूलाई यो वार्षिक हाम्रो भेटघाटमा धन्यवाद भन्ने एउटा सन्देश अथवा म्यासेज दिने यो अवसर पाउँदा म आफैलाई पनि निकै गौरव ठानेको छ। म के भन्न चाहन्छु भने बेलायतको जीवन एकदमै व्यस्त छ है, हामी सबैले बुझ्छौँ। यस्तो व्यस्तताको बावजुद पनि तपाईँहरूले यो नम्बरी भनेर बुझेर महसुस गरेर है, आफ्नो ड्युटी अथवा कामलाई पन्छ्याएर समय जुटाएर आज यहाँ आएर यो हाम्रो भेटघाट कार्यक्रमलाई यस्तो भव्य, सभ्य र सफल र इन्जोएबल बनाइदिनु भएकोमा म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु। अब एउटा सानो के एजको है, एउटै उमेरको मान्छे, त्यो पनि यति साह्रो युनिक छ कि हामी है, हाम्रो रिटायर पहिलाको गल्ला साहबहरूले छानी छानी ल्याएको के, छान्दैन के छानी थाहा छ? हाइट पनि त्यस्तै चाहिएको, ठ्याक्क मिलेको है। वेट पनि हामीलाई तराजुमा राखेर जोखेको है, ठ्याक्क 52 किलो पुग्नुपर्ने है, तल भयो भने नो है, 52 पुग्नुपर्ने। अनि त्यहाँ पनि फेरि बलियो हुनु पर्यो, फिट है, सबै फिटनेस पास हुनुपर्ने। अनि त्यो मात्रै होइन, स्वस्थ पनि हुनु पर्यो है, दाँत बलियो रे है, केही रोग नलागेको त्यस्तो मान्छे हामी छानेर ल्याएको है। त्यस्तो मान्छेको एउटा जमघाट हो। अनि मैले त्यसलाई अहिले के भन्छ भने म के भन्न, सेयर गर्न म हिचकिचाउँदैन भनेदेखि हामी 1989 सालको मिस्टर नेपाल भन्दा नै हुन्छ हामी।
सही हो, सही हो।
Best 160 young people out of 1000, तर 1989को है। यसलाई म त्यसरी सोध्छु है यसलाई। अनि हामी मात्रै होइन, फेरि 1989मा त हामी भयो, 90, 91, 92 होला होइन, फर्स्टचोटि। 92मा हामी छुटी गयो है। फेरि हामी जसरी हाम्रो गल्लाले हामीलाई छाने नि है, हाइट मिलेको, साइड मिलेको है, पेट च्याप्पो भएको, I don't know है, ब्रिलियन्ट, एजुकेटेड, होइन, राम्री। फेरि हामी त्यसरी छानेको है। उहाँहरू हुनुहुन्छ फेरि है। यसो भन्दा पनि म they are all beautiful, gorgeous lady है भन्न चाहन्छु है। र यसको विशेषता भनेकै त्यही हो, मैले बुझेको है। It is unique है। एउटै एज, एउटै समय, एउटै विचार, एउटै धारणा भएको मान्छे।
हँसाउनु भयो।
त्यसैले अब मेरो
नाच गान धमाधम गइरहेछ। नाच गान अझै चलिरहेको छ। अन्तिम अन्तिम भइसक्यो। अरूहरू चाहिँ यहाँ सरसफाइ गरेर पनि सबैजना भेला भएर बाहिर बसिराख्नु भएको छ। हाम्रो पार्टी पनि सिद्धाएर चाहिँ अब हामी चाहिँ लाग्दैछौँ होटेलतर्फ। ल, लाग्यौँ है हामी चाहिँ सरर फेरि अघिकै बाटो। होटेलमा चेक इन गर्दै एउटा मान्छे छ त्यहाँनिर। म चाहिँ यहाँ बसिरहेको छु वेट गरेर, खुट्टा दुखेर बिजोग भयो। हामी चाहिँ होटेलमा चेक इन गरेर पनि रुममा लाग्यौँ रहेछ। यहाँनिर हेर्नु न, कतापट्टि बल गरेर ठेल्नु है, ढोका पनि ठेल्नु। Get into hotel. एक रातको लागि हाम्रो यहाँनिर अब यहीँ बस्छौँ। आजको हाम्रो पार्टी चाहिँ एकदमै रमाइलो भयो होइन। नम्बरी नम्बरी भनेर भनिसकेपछि चाहिँ एकदमै रमाइलो हुने कि है, किन किन त्यत्तिकै रमाइलो हुन्छ। अनि जति के के भयो, कसो कसो भयो आजको दिन, सबै दिनचर्या होइन, पार्टीको बारेमा चाहिँ मैले यो भिडियोमा क्याप्चर गरेको छु। अनि साथीहरूले बिचरा, हामी चाहिँ अब बाटो त लामो थिएन, तर पनि अब थकाइ लाग्ला भनेर अब बुढोलाई चाहिँ अब ड्राइभिङ अब ओहोर र दोहोर गर्न गाह्रो हुन्छ कि भनेर चाहिँ हामीले यता होटेल बुक गरिहालेको थियौँ। अनि त्यही भएर यहाँ बस्ने निर्णय गरेको थियौँ। बिचरा साथीहरूले थाहा पाएर कराएर सबैले गीताले गीताले मेरो घर जाउँ भन्दै थियो, गीता तावाले। दाजु बिचरा गाडीसँगै भन्न आउनुभएको थियो। मणि दाजु र सुधाले पनि मेरो घर जाउँ भन्दै थियो। सबै साथीहरूलाई चाहिँ अब सरी भन्न चाहेँ यो पटक। अर्को पटक चाहिँ पार्टी फेरि यहीँ भयो भने चाहिँ पहिले नै तिमीहरूलाई खबर गरेर चाहिँ बस्ने गरेर आउने छु है। त्यति भन्दै ल अब चाहिँ हामी होटेलमा आइसकेका छौँ। अनि एकछिन अब रिल्याक्स गर्नु पऱ्यो, बुढोको खुट्टा अलिकति सुन्निएको छ, अनि त्यही भएर यसो रेस्ट गरेर चाहिँ बस्नु पऱ्यो भनेर चाहिँ हामी चाहिँ अब पार्टी अन्त्य अन्त्य भइसकेपछि चाहिँ अनि छोडेर आयौँ। एकदमै रमाइलो भयो। आजको अर्गनाइजर दाजुहरूलाई अनि मेरो तर्फ अनि मेरो श्रीमानको तर्फबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने खानाहरू एकदमै मिठो थियो होइन। परिकारहरू पनि धेरै आइटमहरू अर्डर गर्नुभएछ। खाना पनि पुगेर पनि सबैलाई वालछ्याल भएर टेकअवेधरि गर्न दिनुभएको थियो दाजुहरूले। अनि सबैले चाहिँ एकदमै राम्रो अब गेमहरू पनि खेलाउनु भयो। भिन्दै किसिमको रमाइलो भयो भनौँ न, आज एकदमै भिन्दै किसिमको रमाइलो भएको थियो। त्यो सबै अर्गनाइज गर्नुहुने हाम्रो सम्पूर्ण दाजुहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको मेरो भिडियो चाहिँ अब यहीँ अन्त गर्न चाहेँ। यदि हजुरहरूले मेरो भिडियो यसो यसो स्क्रोल गर्दा गर्दा मेरो भिडियो आइहाल्यो भने चाहिँ हजुरहरूले चाहिँ लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशाको साथमा आजको लागि चाहिँ हजुरहरू सामु म बिदा माग्दछु। गुड नाइट, शुभरात्रि, बाई बाई।